है साथीहरू, आज हामी चाहिँ बुटवल आएको छौँ, चौडानिर मार्बलको डिपोमै आएको छौँ। उहाँ दाइको मार्बलको आफ्नै त्यो के छ डिपो छ, त्यो भएर।
आज महेश भाइले हाम्रो यो ब्लकेज खोल्ने जुन बनाउनु भएको छ त्यो सफल हुन्छ कि नै भनेर हामीले बोलाएको छौँ। मेरो पनि अलिअलि पाइपहरू ब्लकेज भएको छ र म आज आफै पनि आफै जोडेर मैले प्रेसर गरेर हान्दैछु, कस्तो हुन्छ एकचोटि त्यो हेर्नु होला है।
ल त्यहाँनिर मैले एउटा दुलो खोलिदिएको हो, यहाँनिर अब हजुरले हान्नु यो ब्लक खोलिदिन्छ। अब हजुरको पावर ल रोक्नु है, टाढाबाट अलि खै अलि यसो गर्दा ऊ
हुन्छ।
सागर दाई जाम त्यो थुनिदिनु त एकचोटि, एङ्गल कक लगाइदिनु, त्यो औँलाले थुनिदिनु न एकछिन, दाईको पावर। ल हान्नु हान्नु दाई, ल टक्क हेर्नु है। कस्तो अनुभव भइरह,
पुरै
कहीँ धारा खुल्ला त छैन?
छैन, एयर लिक भयो जस्तो लाग्यो।
हजुरले अलि तान्नु न, त्यो एयरनिर पानी फाल्छ क्या। हो हो, ल एङ्गल कक लगाइदिनु एकछिन सागर दाई, एकछिन लगाइदिनु।
ल आज हाम्रो मार्केटिङ भाइले पनि हाल्दैछन्।
ल अब चाहिँ हाम्रो सन्तोष दाईको पालो है। ल हान्नै सकिन्न, यत्रो ज्यान छ, हान्नु न अलि। हो अब पो हुन्छ कि खुल्छ के रे।
ठोको।
हो हान्नु हान्नु।
पछाडि ढाड ठोकेर।
यसरी नै हामी खोल्छौँ है। ल दाईहरूले नै अनुभव गर्दै हुनुहुन्छ महेश भाइहरूले कसरी खोल्छन् भनेर। टक्क
होइन, परिश्रम चाहिँ धेरै लाग्दो रहेछ, बुझियो यहाँ।
पसिना नै काट्नु है।
पसिना नै आयो, परिश्रम चाहिँ भाइहरूले धेरै गर्दो रहेछन्। जस उहाँहरूको कामप्रति सलाम छ।
ल साथीहरू, ल अब गर्दैछौँ। अहिले लास्टमा पानी सर्र आयो भने देखाउँछौँ। अहिले चाहिँ एक थोपा पनि पानी आएन है। त्यसरी यहाँबाट हान्नु भने बल्ल आउँछ, नआयो भने आउन्न। यो चाहिँ पुरै ब्लक छ सब, यो कहाँबाट ब्लक छ त्यो चाहिँ हामी हेरिरहेछौँ। के भयो, सकिन्न?
सकिन्न रहेछ।
ल